हो। तपाईँले why you push me? तपाईँले किन मलाई पुस गर्नुभएको?
अनि तिमीले के भनिरहेको त?
मैले पुस गरेँ भने तपाईँको हालत के होला? तपाईँ बसेको न्यु खत्ते हुने।
पार्नु त भिडमा आएर
किताब बेच्ने उसको काम होइन, ऊ त जनताको काम गर्ने हो।
ओइ भाइ नगराइकन जा त।
जनताले प्रत्यक्ष निर्वाचित गरेको मान्छेले तपाईँले मलाई किन धकाल्नु भएको?
ए भाइ नगराइकन
काम यो होइन नि, जनताले के अपेक्षा मागेको छ, जनताले के मागेको छ त्यो अनुसार काम गर्नु न।
किन होइन, किताब बेचेर कारखाना चलाउने कारखाना, जनताले मागेको कारखाना चलाउने मागेको।
कारखाना चलाउने होइन, किन कारखाना चलाउने मान्छे त सभासदमा किन उठ्नु भएको? तपाईँको उसले आवश्यक त के सोध्न पाइन्न, सभासदमा सोध्न पाइन्न? कहिले सोध्ने त? को आउनुहुन्छ हाम्रो घरमा सोध्नलाई? किताब बेच्ने उसको काम होइन, ऊ त जनताको काम गर्ने हो।
ओइ भाइ नगराइकन जा त।
जनताले प्रत्यक्ष निर्वाचित गरेको मान्छेले तपाईँले मलाई किन धकाल्नु भएको?
ए भाइ नगराइकन
Why you push me?
किन यहाँ भिड गरेको देखाएको छैन?
कसले भिड गरेछ? मैले आएर सोध्न पाउँदैन तपाईँलाई?
किन यहाँ अरूले फोटो खिच्दैछ।
तपाईँको अहम यो हो। तपाईँले Why you push me? तपाईँले किन मलाई पुस गर्नुभएको?
अनि तिमीले के भनिरहेको त?
मैले पुस गरेँ भने तपाईँको हालत के होला? तपाईँ बसेको न्यु खत्ते हुने।
पार्नु त
एउटा जनताले प्रत्यक्ष निर्वाचित गरेको व्यक्तिको अहम यो हो।
यहाँ यत्रो भिड यत्रो भिड भइरहेको छ, भिडमा आएर यत्रो भिड भइरहेको छ, पछाडिबाट आएर धकेलिरहेको छ। यहाँ भिड भइरहेको छ के? भिडमा त कमसेकम भिड कम गर्नुपर्छ। अर्को पालो सकेपछि अर्को पालो।
प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि फागुन 21 गते सम्पन्न भएको निर्वाचनको मतगणना कार्य अहिले जारी छ। मतगणना कार्य उत्तरार्धतिर पुगिसकेको छ। यो प्रत्यक्षतर्फको केही सीमित सिट बाहेक अरू सबैको मतगणना सम्पन्न भइसकेको छ। अहिले पछिल्लो समयमा तीनटा निर्वाचन क्षेत्रको मात्रै मतगणना भइरहेको अवस्था छ। त्यो बाहेक अरू सबैको मतगणना सम्पन्न भएर सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट निर्वाचित हुने उम्मेदवारलाई प्रमाणपत्र समेत दिइसकिएको अवस्था छ। यो समानुपातिक तर्फको मतगणना प्रत्यक्षको सम्पन्न भइसकेका जिल्ला निर्वाचन क्षेत्रहरूमा समानुपातिकको मतगणना अगाडि बढिरहेको छ र अहिले पछिल्लो समयमा 80 लाखभन्दा बढी मत समानुपातिकको पनि गनिसकिएको छ। यो करिब 1 करोड 9 लाख मत मतदान भएको थियो 21 गते। त्यो 1 करोड 9 लाख मध्ये 80 लाख प्लस मतगणना भइसकेको हुनाले बाँकी रहेको मत पनि भोलिसम्ममा सबैतिर गणना भइसक्ने अनुमान निर्वाचन आयोगले गरेको छ र त्यसका लागि सबै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा सहजीकरण समन्वय निर्वाचन आयोगले गरिराखेको छ। निर्वाचन आयोगको वेबसाइटमा त्यो सम्बन्धी डेटा पनि हामीले निरन्तर रूपमा अपडेट गरिरहेका छौँ। मतगणना सम्पन्न भइसकेपछि खसेको मतको सदर मतको प्रतिशतका आधारमा, सदर मतमध्ये सम्बन्धित दलले प्राप्त गरेको मतको प्रतिशतका आधारमा समानुपातिक बन्द सूचीबाट यो छनौट हुने उम्मेद्वारहरूको नामावली सम्बन्धित दलहरूसँग मागिनेछ र त्यसरी मागेपछि आयोगले यसको निर्वाचित हुने सदस्यहरूको छनौट गर्नेछ। त्यसरी छनौट भइसकेपछि निर्वाचन आयोगको परिसरमा एउटा कार्यक्रम गरेर प्रमाणपत्र दिने प्रचलन छ। विगतका निर्वाचनहरूमा पनि त्यसै गरिएको थियो र यसपटक पनि त्यही अभ्यासलाई निरन्तरता दिँदै निर्वाचन आयोगले निर्वाचन आयोगकै परिसरमा एउटा कार्यक्रम गरेर उहाँहरूलाई प्रमाणपत्र उपलब्ध गराउनेछ। अहिले ठ्याक्कै फलानु दिन भनेर हामी यकिन गर्न सक्दैनौँ। यो सम्बन्धित दलबाट नामावली मागेपछि त्यसलाई क्लस्टर अनुसार मिले नमिलेको रुजु गरेर यकिन गर्नुपर्ने भएको हुनाले त्यसले ठ्याक्कै कति दिन लाग्छ भनेर अहिले नै यकिन भन्न नसकिने अवस्था छ। तर समग्रमा भन्दाखेरि चैतको पहिलो हप्ताभित्र हामी यी कार्यहरू सम्पन्न गरिसक्नेछौँ।
प्रतिवेदनमा के छ?
प्रतिवेदनमा त हामीले अब सिफारिस गरेका छौँ होइन। सिफारिस अब सरकारले सार्वजनिक गर्छ, अब सरकारले चाहिँ सार्वजनिक गरेपछि जम्मै देखिन्छ। अहिले त अब सबै कुरो हामीले अहिले व्यक्त गर्ने कुरो त हुँदैन होला। मुख्य कुरो के भने नि, सरकारले हामीलाई जाँचबुझ आयोग ऐन अनुसार चाहिँ छानबिन गरेर जाँचबुझ गरेर चाहिँ नि 23 गतेको घटनामा को कसो कमजोरी हो, के कारवाही गर्नुपर्ने हो त्यो सिफारिस गर। 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारवाही गर्न चाहिँ नि सिफारिस गर भनेर भनेको थियो होइन।
त्यो अनुसार हामीले चाहिँ नि सबै जाँचबुझ गऱ्यौँ, छानबिन गऱ्यौँ। गर्दाखेरि चाहिँ 23 गते घटनामा जो जो दोषी छन्, जस जसको कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ मृत्यु हुन गयो, जब शहीद बनाइयो, उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्।
कतिजना चाहिँ छन् अहिले ठ्याक्क?
होइन, अब त्यो
भनेको मैले यसरी भने पनि तपाईँले हो होइन भनिदिनु होला। तत्कालीन प्रधानमन्त्री र तत्कालीन जिल्लाका सिडिओ, काठमाडौँका सिडिओलाई तपाईँहरूले फौजदारी कारबाही अगाडि बढाऊ भनेर सिफारिस गरेको हो? ठ्याक्कै भनिदिनु त।
हामीले चाहिँ जो जो जिम्मेवार छन् उनीहरूलाई कारवाही गर भनेर सिफारिस गरेका छौँ।
तत्कालीन अवस्थाका सरकारमा रहनुभएका
होइन,
को छ नि त्यो?
सम्पूर्ण जिम्मेवार पात्रहरूलाई तपाईँले सिफारिस गर्नुभएको छ, त्यो होइन?
जो सब जिम्मेवारले गरेका छौँ हामीले।
जिम्मेवारलाई गरेका छौँ
को को छ नि?
को को छ भन्ने कुरो अब सरकारले भन्छ कि हामीले गरेका छौँ, त्यो जो जिम्मेवार सबैले भनेका छौँ।
सर। अब तपाईँले यत्रो काम गर्दाखेरि तपाईँको यो काम, यो कार्यको पनि हामीले प्रशंसा गर्नुपर्छ। कतिको सहज भयो, कतिको असहज भयो, तपाईँहरूलाई सुरुमा त बधाई पनि छ। कस्तो भयो यो काम गर्नको लागि?
होइन, यसो हो भने त्यो हामीले काम गरेको भने देशको लागि, जनताको लागि, त्यो शहीदहरूको लागि काम गरे हो। हाम्रो काम गर्दाखेरि त अब सामान्य कुरो त अलिअलि झन्झट अप्ठ्यारो हुन्छ होला, के हुन्छ, हाम्रो त्यस्तो कुनै ऊ छैन कि देशको लागि काम गऱ्यो भने हाम्रो सन्तोष छ, हामीलाई कुनै त्यस्तो अप्ठ्यारो छैन।
यो सर, आम जनताले
सबै यहाँहरूले सहयोग गर्नुभएको छ।
अब यो प्रतिवेदन
सोधेको एउटा प्रश्न होइन, यो इलेक्सनभन्दा पहिला प्रतिवेदन आएन, तपाईँहरूले अहिले बुझाउनु भयो, खास गरेर तपाईँहरूले इलेक्सनको रिजल्ट पनि कुर्दै हुनुहुन्थ्यो, त्यसअनुसार नै सिफारिस गर्ने कुन किसिमको रिजल्ट आउँछ भनेर।
होइन, इलेक्सन सुन्नुहोस्, इलेक्सनको रिजल्ट हामीले के कुर्याएन, त्यो इलेक्सन रिजल्ट छ केही मतलब छैन। अब यहाँ तपाईँहरूले चाहिँ मिडियाले जसरी लेखेका छन्, लेख्दाखेरि के पनि कसलाई कारवाही गर्नलाई बचायो केही होइन। हेर्नुहोस्, जो देखिएको छ त्यो गरेको छ। अब हामीले के काम नसकेका हुनाले अलिक ढिला भएको कुरा हो। र अहिले हामीलाई के महसुस भयो भने यदि हाम्रो रिपोर्ट चाहिँ अगाडि काम सकेको भएदेखि त त्यो इलेक्सनलाई नै असर पर्ने थियो कि हो भन्ने कुरा पनि आयो यहाँ अहिले।
सर अन्तिममा भनिदिनु त, तपाईँ योभन्दा अगाडि पनि धेरैवटा आयोगमा संयोजक भएर अध्यक्ष भएर काम गरिसक्नु भएको छ। तपाईँले कति गरेका छानबिनका आयोगहरू प्रतिवेदनहरू अहिले पनि दराजमा थन्किएका छन्। यो दराजमा थन्किने स्थिति बन्न सक्ला कि सक्दैन, त्यो डर तपाईँलाई छ कि छैन?
सक्दैन, सक्दैन। मैले अघि नै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूको आज मन्त्री परिषद नै अगाडि हुनुहुन्थ्यो, म अहिले उहाँहरूलाई भने सुरुमा म यहाँ नियुक्ति हुनुभन्दा अगाडि नै मैले सार्वजनिक गर्नुपर्छ भनेको थिएँ। अहिले पनि सार्वजनिक गर्नुहोस्, सार्वजनिक गर्नु पऱ्यो। गरिसकेपछि त्यो कार्यान्वयनमा जानु पऱ्यो। कार्यान्वयनमा गएन, सार्वजनिक गरेन भनेदेखि चाहिँ नि यो चाहिँ नि जेनजीका युवाहरूको फेरि अर्को आन्दोलन आउन सक्छ। त्यस कारणले त्यो सामना गर्न तयार हुनुहोस्, सार्वजनिक गर्नुहोस् भनेर भनिदिएको छु, गर्नुहुन्छ।
प्रधानमन्त्रीले कहिलेसम्म गर्छु भन्नुभयो?
होइन, कहिले त भन्नु भएन, गर्छु भन्नुभएको छ है त।
हस्, thank you sir.
काम पक्का बनाएर छोड्नुहुन्छ?
हस्, नमस्कार।
23 र 24 गते देखेका कुराहरू एउटा त्यसको फ्याक्ट फाइन्डिङ गर्ने प्रयास गरेका छौँ।
यहाँको मान्छे कहाँ त गएको?
हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारबाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ।
त जनताले त्यति बेला खोजिरहेका छन् नि, के भयो खासमा, अनुमान के गर्ने जनताले?
तत्कालीन प्रधानमन्त्रीको कुरा र गृहमन्त्रीको कुराहरू उठाइरहेका छन्।
जनताले जसले गल्ती गरेको छ त्यसलाई कारबाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारबाही हुन्छ।
जनताको त स्पष्ट डिमान्ड छ, कारवाही गर, हतकडी लगाऊ भनिरहेका छन् जनताले। यति बेलाको अभिमत त्यो छ।
त्यो अब ठिक छ, त्यो कुरा चाहिँ अब आउने, अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ छ।
कारवाहीको सिफारिस गरेको छ आयोगले स्पष्ट।
यो कुरा म यहाँ कारबाहीलाई सिफारिस गरेको छ।
सर, कति पृष्ठको प्रतिवेदन छ? प्रतिवेदनले मूलभूत रूपमा 23 गतेको घटनालाई कसरी हेरेको छ, 24 गतेको घटनालाई कसरी हेरेको छ?
करिब 900 प्लस पेजहरू छन्, अनुसूचीहरू पनि छन् र त्यो करिब सबै गर्दाखेरि 8 देखि 10 हजारको पेजहरू हुन्छ सबै गर्दाखेरि। अब यो सम्बन्धमा चाहिँ मिहिन रूपले 23 गते र 24 गते घटनाहरूको विषयमा छ।
आयोगमा पहिला 23 गते आएको छ कि 24 गते आएको छ? यहाँ त पहिला 23 गते।
23 गते, 23 गते, 23 गते, पहिला 23।
तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई फौजदारी अभियोग पनि लगाइएको छ भन्ने छ नि त, के हो?
जसले गल्ती गरेको छ उसलाई अब अभियोग लगाएको छ, त्यसमा कुनै दुई मत छैन।
सर जस्तै कि यो घटना घट्नुको ल्याप्सेस के के भयो भन्ने कुराको इङ्गित छ सर, जस्तै कि व्यक्तिमा नजाउँ, के के कुराको
सर एउटा सोधौँ है।
केही सेक्युरिटी ल्याप्सेस भएको छ निश्चय पनि। त्यो यो संसद भवन परिसरमा सुरुबाटै ब्यारिकेडदेखिकै केही कमी कमजोरीहरू देखिएको छ, त्यति हो।
सर एउटा सोधौँ है, यो जो दोषी छन् भन्नुभयो, नाम भन्नु परेन, तर उनीहरूलाई फौजदारी अभियोगमै कारबाहीको सिफारिस छ या प्रशासनिक
कारबाहीलाई सिफारिस छ। म डिटेल कुरा अहिले भन्दिनँ तपाईँहरूलाई, म भन्दिनँ।
फौजदारी छ कि छैन?
अब अहिले तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि
अलिकति भन्नुपर्छ अलिकति भन्नु पऱ्यो नि सर।
होइन, त्यो हाम्रो नियम अनुसार
प्रधानमन्त्रीज्यूसँग कुरा हुँदा
मोटामोटी त भन्नु पऱ्यो नि।
कन्फिडेन्सियल हुन्छ, हामीले भन्न मिल्दैन।
प्रधानमन्त्रीको मनस्थिति आफूले सार्वजनिक गर्ने भन्ने छ कि अर्को सरकारले आफै सार्वजनिक गरोस् भन्ने छ, के छ तपाईँले के बुझ्नुभयो?
तपाईँहरूले जाँच बुझ हेर्नुभयो होला, त्यसमा उनले धेरै चिज भन्न मिल्दैन।
यो विषयमा प्रधानमन्त्रीज्यूले हामीलाई धन्यवाद दिनुभयो, यो सरकारको सम्पत्ति भयो, अब हामीले के गर्नुपर्ने गर्छौँ भन्नुभएको छ।
सर एउटा अन्तिममा सोध्छु, हिजो मल्लिक आयोग थियो, रायमाझी आयोग थियो, तपाईँहरूको हालत पनि त्यस्तै हुने त होइन?
सङ्ख्या मात्रै भनिदिनु न सर, सङ्ख्या मात्रै कतिजना छन् भनेर।
हुँदैन, यो कुरा ढुक्क पर्नु।
सर हामीले कतिजनासँग सोधपुछ छानबिन गऱ्यौँ, कतिजना?
कारवाही कतिसम्म हुन्छ? कारवाही कतिसम्म हुन्छ?
यो चाहिँ यति चाहिँ बताइदिनु न।
हामीले सोधपुछ चाहिँ करिब 200 प्लस मान्छेहरूलाई गऱ्यौँ, केही बयान कागजहरू पनि गरायौँ, केही साक्षी पीडित लगायत जान्ने बुझ्ने विज्ञहरूसँग नि हामीले राय सुझाव लियौँ। एक्सटेन्सिभ हिसाबले यो विषयमा हामीले काम गऱ्यौँ।
कतिजनालाई कारवाही सिफारिस गर्नुभएको छ?
म
नम्बर त भनिदिनु न, यो गोप्य भए पनि
त्यो भन्न मिल्दैन।
तपाईँ कारबाही
नम्बर भन्न मिल्छ।
कतिजनाले कारवाही हुन्छ?
सिफारिस भएको छ। ल
होइन, कतिजनाले कारवाही हुन्छ?
एउटा मेरो अन्तिम प्रश्न, जस्तो कि चुनावको बेला चाहिँ यो आयोग चुनाव अघि यो आयोगको प्रतिवेदन आएन, धेरैले सोध्न खोजेको किन यसलाई चाहिँ स्टक गरियो, होल्ड गरियो,
कारवाही कतिजनाले हुन्छ सर?
किन कामै यति धेरै छ कि एउटा चोरी केस पत्ता लगाउन त 5 वर्ष लाग्छ, यो त 2 दिनको घटना पत्ता लगाउन यो नि समय हामीलाई यति कम थियो, समय हामीलाई नपुगेर हामीले
कसो कारण चाहिँ के हो?
अनि चुनावको रिजल्ट वेट एन्ड सी गरेको हो आयोगले, त्यो चाहिँ हो।
ल्यायो। मलाई त्यस्तो लाग्दैन।
सर कारवाही कतिजनाले हुन्छ?
कारबाही हुनेलाई हुन्छ, त्यहाँ किताबमा छ त्यो सबै।
अलिकति भनिदिनुहोस् न।